नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
रावणका 10 टाउका थिए, नेपाल कुरूप बनाउनेका 5 टाउका छन्।
हह
3टा अहिलेका शीर्ष नेताहरू जसको नाम आउँछ र 2टा लुकेका नामहरू।
हह हह हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. ओहो, ल नमस्कार है, स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले पोखराबाट आएर पशुपतिनाथको यो पवित्र थलो मृगस्थली, डिपी भण्डारीले लेखेको किताबको नाम हो मृगस्थली। यहाँ म अक्सर पोखराबाट काठमाडौँ आउँदाखेरि आइरहन्छु। तपाईँलाई बोलाउनको निम्ति र तपाईँसँग कुरा गर्नको निम्ति मैले यो ठाउँ रोजेँ। मैले ठिक रोजेँ कि बेठिक रोजेँ कि ठिकठाकै हो कि के हो यो?
यो एकदम ठिक,
एकदम ठिक हो।
एकदम ठिक।
तपाईँ यहाँ आइरहनुहुन्छ,
म यहाँ आइरहेको छु।
यहाँ के को लागि आउनुहुन्छ खास?
यहाँ जब कहिलेकाहीँ मन चञ्चल हुन्छ त्यो बेलामा आउँछु, जब एक्लोपन हुन्छ त्यो बेलामा आउँछु, जब खुसी हुन्छु त्यो बेलामा आउँछु, जब दुखी हुन्छु त्यो बेलामा आउँछु।
ह ह भनेपछि तपाईँ कहिलेकाहीँ एक्लो फिल पनि गर्नुहुन्छ?
हजुर।
अनि भने लगभग यसो हेर्दाखेरि, तपाईँलाई सुन्दाखेरि त तपाईँभित्र त छ नि त, आगो छ होइन, त्यो चेतनाको ज्वाला मजाले दन्केको देखिन्छ, सुनिन्छ हेर्दाखेरि, एउटा हुटहुटी देखिन्छ। अनि यो उमेरमा एकदमै दुखी हुने, निराश हुने त्यस्तो पनि हुन्छ र?
होइन, जस्तो 24 गते 23 गते भदौ 23 गते जेनजी आन्दोलन भयो, 23 जना ढल्दाखेरि मलाई यो देशमा बसेर गल्ती गरेछु कि जस्तो भएर म तपाईँको बेलुका म रातभरि निदाउन सकिनँ।
ह
त्यति बेला म एक्लो महसुस, यो देशमा चाहिँ नि एक्लो महसुस गर्ने मध्ये एउटा म पनि थिएँ।
यो देशमा बसेर गल्ती गरे भन्ने भयो।
हो, 23 गते, किनभने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेर हामीले विभिन्न कुराहरू प्र्याक्टिस गऱ्यौँ होइन। हाम्रै आफ्नै जनतालाई मार्ने, टाउकोमा गोली ठोक्ने व्यवस्थामा हामी बसेको रहेछौँ, म त्यो देशको नागरिक रहेछु भनेर। र 24 गते जुन तरिकाले विध्वंस भयो त्यसबाट पनि तपाईँको एक्लो जस्तो मन भक्कानिन्छ, मन आत्तिन्छ होइन, त्यस्तो बेला त्यस्ता क्षणहरू धेरै क्षणहरू छन् त्यस्तो बेलामा।
भनेपछि विध्वंसले पनि तपाईँलाई पोल्यो, त्योभन्दा अगाडिको दिनको जुन हत्या भयो युवाहरूको त्यसले पनि पोल्यो।
हो हो हो।
अब समग्रमा त्यो जेनजीको त्यो आन्दोलन रहेछ कि अहिले त्यसलाई एउटा आलोकमा अहिले आएर इगल्स आईले हेर्दाखेरि, दुवै दिनलाई मिसाएर हेर्दाखेरि, सगोलमा हेर्दाखेरि,
त्यो आन्दोलन युवाहरूले राजनीतिप्रति देखाएको एउटा चेतनाको उदाहरण हो। युवाहरूले अहिलेसम्म राजनीतिप्रति त्यति साह्रो चासो दिएर हेरेका थिएनन् नेपालका युवाहरूले।
ह
तर अहिले तपाईँको हाम्रो देशका युवाहरू, नवपुस्ताहरूले नेपालको राजनीति अब चाहिँ हामीले सच्याउनुपर्छ, अब चाहिँ हामीले नेताहरूलाई सच्चिने मौका दिनुपर्छ भनेर दिएको एउटा सानो, त्यसलाई रेभोल्युसन भनौँ अथवा मुभमेन्ट भनौँ होइन, त्यो हो।
ह
तर जेनजी आन्दोलन युवा पुस्ताहरूले गरेको विद्रोहलाई हामीले आत्मसात गर्न सकेनौँ। 23 गतेको जुन घटना भयो, हाम्रा साथीहरू मेरो आँखा अगाडि ढल्नुभयो, धेरैजना आज घाइते हुनुहुन्छ अस्पतालमा।
तपाईँ आन्दोलनमै हुनुहुन्थ्यो, तपाईँ सहभागी हुनुहुन्थ्यो, आफ्नै अगाडि देख्नुभयो कि युवाहरूलाई सरकारले गोली हानेर छातीमा ताकी ताकी।
म आन्दोलनमा थिएँ, म सहभागी थिएँ। हो, छातीमा, तपाईँको टाउकोमा, तपाईँको यहाँनिर ताकी ताकी हानेको छ होइन।
ह ह ह
त्यसले चाहिँ नि एक किसिमको, सायद त्यो दिन त कोही पनि सुत्नु भएन होला नेपाली नागरिकहरू, म मात्र होइन। तर अलिकति बढी भावुक चाहिँ म किन भयो भने यही देशमा केही गर्नुपर्छ, यही देशमा भविष्य खोजेर विदेश नगइकन मेरा धेरै साथीहरू विदेश जानुभयो होइन, उहाँहरूले वहीँ गएर घर गाडी जम्मा गर्दा म यही देशमा भौतारिँदै केही गर्नुपर्छ, युवाहरूलाई राजनीति अलिअलि भए पनि सिकाउनुपर्छ, यही देशमा रोजगार गर्नुपर्छ भनेर हिँडेको मान्छे त्यो आन्दोलनले चाहिँ नि एउटा हो
ह ह कता म पो गलत भएँ कि, वा म यहाँ बसेर गलत पो गरिराखेको छु कि, अब मेरो भविष्य छैन भन्ने किसिमको एउटा महसुस भयो।
हो एउटा एक किसिमको त्यो दिन चाहिँ एक किसिमको महसुस भएको
अब नागरिक सरकार आएको छ नि, तपाईँहरूले आन्दोलन गरेर लिएर आएको मुभमेन्टबाट त सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा गभर्मेन्ट चलिरहेको छ, तपाईँ खुसी हुनुहुन्न?
होइन। नागरिक सरकार केलाई भन्ने भन्ने कुरा हो होइन। उहाँ पहिला तिनै दलहरूको कार्यकर्ता हुँदै न्यायाधीश बन्नु भएको व्यक्ति हो र अहिलेका जति पनि मन्त्रीहरू हुनुहुन्छ, कुलमान घिसिङले त पार्टी दर्ता गरिसक्नुभयो, अब उहाँ नागरिक मन्त्री हुनु भएन।
उहाँ झन्डा हल्लाउँदै तपाईँको कार्यक्रममा जानुहुन्छ होइन, उहाँले उज्यालो नेपाल हो होइन।
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो होइन?
मलाई जहाँसम्म लाग्छ निर्वाचन सरकारले कहिले पनि आफू निर्वाचन लड्दैन, तर उहाँले के भन्नुभएको छ भने म राजीनामा नदिकन निर्वाचन लड्छु। त्यस कारणले नागरिक सरकार भन्ने यो जुन नाम छ यो नै फेल खाइसक्यो।
तपाईँले कुलमानजीसम्मको कुरालाई, कुलमान घिसिङसम्मको कुरा त मिल्ला, एक किसिमको समहाउ कन्भिन्सिङ स्टेटमेन्ट हो, तर सुशीला कार्कीको विषयमा त तपाईँले, किनकि जेनजीले बकाइदा जेनजीको मुभमेन्टमा उहाँ उपस्थित हुनुभएको छ, सहभागी हुनुहुन्छ, उहाँ कङ्ग्रेससँग एमालेसँग नजिक भएर उनीहरूका गलत कामहरूलाई कहिल्यै वकालत गरेको त्यस्तो खालको हिस्ट्री पनि छैन र जेनजीको आन्दोलनमा भएको एकमात्र त्यो किसिमको एउटा ब्याकग्राउन्डको व्यक्ति हो।
होइन यस्तो हो,
र अनि जेनजीहरूले गरेको आफ्नो प्लेटफर्ममा, आफूले युज गरिराखेको जुन सोसियल नेटवर्कको प्लेटफर्ममा डेमोक्रेटिक हिसाबले भोटिङ गरेर एक नम्बरमा नाम निकालेको मान्छे हो।
होइन यस्तो हो, जस्तो तपाईँले अहिले धेरै हाइज्याक भन्ने सुनिन्छ होइन, हाइज्याक गर्दा पनि केही प्लानहरू हुन्छन्। सुशीला कार्की अहिलेको प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने 23 गतिको तपाईँले सुन्नुभएको थियो होला, उनीहरूले माफ मागेर पुग्दैन, कारवाही हुनुपर्छ। 3 महिना पुग्दासम्म पनि उहाँले केही कारवाहीको पनि सुरु गर्नु भएको छैन। र जुन तरिकाले डेमोक्रेटिक तरिकाले भन्नुभयो त्यो 10,000 जना मात्रै यो आन्दोलनमा सहभागी थिएनन्। तपाईँले मैले भोट गरेको त्यहाँ कदर भएको छैन, म जस्ता हजारौँ साथीहरूले भोट गर्नुभएको छ, सुशीला कार्की हुँदैन भनेर भोट होइन, मैले कसैलाई पनि गरिनँ, तर सुशीला कार्की हुँदैन भनेर गरेको थिएँ होइन।
तपाईँले कसलाई भोट गर्नुभयो? तपाईँले कसलाई भोट गर्नुभयो? हा
त्यस कारणले हाम्रो साथीहरूले त के गर्नुभयो भने जेलबाट निस्केर आएका रवि लामिछानेलाई यो सबै चाहिँ नि भागे, त्यो जति पनि जेलबाट भाग्नुभयो कैदीहरू उहाँको जिम्मा उहाँलाई लगाइदिनु भयो, विध्वंसको जिम्मा केपी ओलीलाई लगाइदिनु भयो, र अब हामीलाई न्याय दिने सुशीला कार्कीलाई हो भनेर लगाइदिनु भयो होइन।
हा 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 हा
तर आज चाहिँ नि सबै जेनजीहरूले रवि लामिछानेको बाटो किन हेरिरहेका छन्, सबै नक्कु कारागार किन गइरहेका छन्, यो पनि त एउटा सोच्नुपर्ने विषय होला नि त होइन। त्यो भएर त्यति बेला जुन तरिकाले म्यानिपुलेट गरेर हाम्रा चाहिँ नि साथीहरूलाई जुन तरिकाले दिमाग भुटेर त्यो एउटा त्रासको माहौल पैदा गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो
हा हा। ल, अब सुशीला कार्की हुनु हुँदैन प्रधानमन्त्री तपाईँको भर्सन रहेको थियो होइन? तपाईँले कसलाई बनाएको भए राम्रो हुन्थ्यो वा त्यो बेला आफ्नो साथीहरूलाई त भन्नुभयो होला नि त यो व्यक्तिको?
होइन, त्यति बेला एकै दिनमा तपाईँले प्रधानमन्त्री कसलाई बनाउने भनेर त्यो माहौल थिएन। केही नभए पनि 2-3 दिनको अध्ययन गरेर 2-3 दिनमा यसले चाहिँ गर्न सक्छ काम होइन, यो मान्छेले चाहिँ काम गर्न सक्छ, यो मान्छेले निर्वाचन गराउन सक्छ, यो मान्छेले हाम्रो आशा भरोसा जित्न सक्छ भन्ने माहौल चाहिँ नि हामीलाई कहिले सोच्नै दिएन।
हा हा
किनभने त्यति बेला तपाईँको राति चाहिँ नि पुलिस आउँछ, आर्मी आउँछ, मान्छे ठोक्छ भन्ने जस्ता त्रासहरू पैदा गरियो कि सामाजिक सञ्जालमा। अनि त्यस पछाडि तपाईँको के गरियो, सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाउने हो भने देशमा चाहिँ यो सेना छिर्छ, अमेरिकन सेना छिर्छ, विभिन्न त्रासहरू पैदा गरेर उहाँलाई प्रधानमन्त्री जबरजस्त तरिकाले बनाइयो।
हा
हामीलाई कहिले सोच्नै दिएन प्रधानमन्त्री कसलाई बनाउने होइन।
हा हा।
त्यो बेलामा रवि लामिछाने ठिक थिए, अथवा संसदभित्रैबाट कोही हुन्थे अथवा बाहिरबाट कोही हुन्थे होइन, त्यस्ता कुराहरू हामीलाई कहिले सोच्नै दिएन। त्यस कारणले यो नागरिक सरकार प्रति कुनै पनि उहाँहरू उत्तरदायी, जनताप्रति उत्तरदायी हुनु हुँदैन भन्ने लाग्छ।
तपाईँलाई लाग्छ सुशीला कार्कीको ठाउँमा रवि लामिछाने यदि प्रधानमन्त्री भएको भए तपाईँ जति निराश अहिले हुनुहुन्छ त्यसको डिग्री कम हुन्थ्यो?
केही हदसम्म कम हुन्थ्यो किन होइन, के गर्न सक्नुहुन्थ्यो होइन, के गर्न सक्नुहुन्थ्यो भने उहाँ युवा पुस्ता हो हेर्नुहोस् होइन, 73 वर्षीय जेनजी आमा चाहिँ होइन रवि लामिछाने होइन।
जस्तो कि उहाँले के गर्न सक्नुहुन्थ्यो? हाइपोथेटिकल्ली के कल्पना गर्न सकिन्छ? हा हा
तपाईँले मेरो हेर्नुहुन्छ भने रवि लामिछानेको मैले धेरै विरोधहरू गरेको छु होइन, उहाँले गरेका गल्ती कामहरूलाई मैले धेरै पटक क्वेसन गरेको छु। तर यदि उहाँ आज देशको प्रधानमन्त्री हुँदै गर्दा एउटा त संविधान, जुन संविधानको कुरा अहिले हामी गरिराखेका छौँ त्यो संविधानकै एउटा रक्षा हुन्थ्यो।
हा हा।
यद्यपि तपाईँले मेरो हो संसद, यद्यपि म त तपाईँले हेर्नुहुन्छ भने यो संसद संविधानै संशोधन गर्नुपर्छ भन्ने मान्छे हो नि त, त्यो धारको मान्छे, तर पनि यो संविधान भइन्जेल संविधानभित्रबाट जानु पर्यो नि त होइन।
किनकि एउटा संसदको उहाँ मेम्बर हुनुहुन्थ्यो। हा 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 हा
त्यो भएर रवि लामिछाने हुँदै गर्दा उहाँमाथिको एउटा जुन प्रतिशोध साधिएको थियो त्यो पनि एक किसिमले कम हुन्थ्यो। जुन तरिकाले हत्यारा सरकारले विभिन्न दाउपेच लगाएर त्यो चेसमा खेल्दाखेरि हामीले विभिन्न दाउपेच लगाएर राजालाई घेर्छौँ, त्यसरी नै रवि लामिछानेलाई घेरेको जुन त्यो चक्रव्यूह छ, अभिमन्युलाई मार्नको लागि चक्रव्यूह जसरी रचे, रवि लामिछानेलाई सकाउनको लागि यी हत्यारा सरकारहरूले गरेको चक्रव्यूहबाट तोडिन्थ्यो यो आन्दोलनले।
हा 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 हा।
अर्को कुरा तपाईँको युवा पुस्ताले चाहेको के हो भनेर रवि लामिछानेलाई थाहा थियो, किनभने ऊ आफै पनि त युवा पुस्ता हो नि, 40, 45, 50 वर्ष, नेपालमा त 60 वर्षसम्म युवा भन्ने चलन छ होइन। त्यो कारणले उहाँ त जम्मा 40-45 वर्षको मान्छेलाई, राजनीति गर्दै गरेको मान्छेलाई एकदम राम्रोसँग थाहा थियो युवा पुस्ताले उठाएका के छन्, कसरी त्यसलाई कार्यान्वयन गर्ने, दुईपटक गृहमन्त्री हुँदै गर्दा गर्न नपाएका धेरै कामहरू थिए होला, त्यो गर्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्छ गोली हान्न आदेश दिनेहरू अहिले कटघरामा हुन्थ्यो होला?
मलाई लाग्छ त्यो चाहिँ हुन्थ्यो।
केही नभए पनि ती तीनजना शीर्ष व्यक्तिहरू अहिले कटघरामा हुन्थे।
त्यसपछि चुनावको वातावरण बन्थ्यो कि अहिले पनि बनेको छैन चुनावको वातावरण?
त्यसपछि होइन, चुनावको वातावरण त्यस पछाडि बन्थ्यो।
त्यस पछाडि बन्थ्यो, त्यो नभएको हुनाले बनेन भन्ने कुरा।
हो, तपाईँको यो आन्दोलन के का लागि, यो कसको विरुद्ध भएको थियो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। किनभने निर्वाचन भइसके पछाडि कल्पना गर्नुहोस्, फागुन 21मा निर्वाचन हुन्छ, फागुन 23 गते परिणाम आउने बेलामा केपी ओलीको पार्टीले 80 सिट जित्यो, नेपाली कङ्ग्रेसले 80 सिट जित्यो, दुईटै समानुपातिक र प्रत्यक्ष गरेर 160 सिट भयो।
ह ह ह
अरू सानातिना ठुला दल मिलाउँदा 180-82 पुग्यो, दुई तिहाईको सरकार बन्यो, प्रधानमन्त्री केपी ओली बने भने हामीले त्यो चुनावलाई मान्ने कि नमान्ने?
ह
अफकोर्स मान्ने होला नि। हाम्रो धेरै साथीहरूले भन्नुभएको छ निर्वाचन यो लोकतन्त्रको अन्तिम विकल्प भनेको, उत्तम विकल्प भनेको निर्वाचन हो। यो आन्दोलन केपी ओली विरुद्ध भएको थियो, उहाँको त्यो निरङ्कुशता विरुद्ध भएको थियो होइन।
ह।
अनि त्यसपछि फेरि उहीँ प्रधानमन्त्री बन्ने हो भने त यत्रो आन्दोलन हाम्रो साथीहरूलाई किन मारेको त? हाम्रो साथीहरूलाई आन्दोलनमा बोलाएर किन चाहिँ नि त्यो गरिब आमाको कोख किन रित्तो बनाएको त भन्ने प्रश्नहरू उठ्छन् नि त होइन। त्यो कुराहरूलाई व्यवस्था गरेर गरेको निर्वाचन हामीले कसरी चाहिँ नि मान्ने त?
अब निर्वाचनमा आएको मत परिणामलाई त स्वीकार्नु पर्यो नि त, जनताले मत हाल्ने बेलामा त सोच्लान् नि त।
हो, त्यो हो, जनताले मत हाल्ने बेलामा सोच्लान्, तर
तर अब यो निर्वाचन पछाडि फेरि त्यही आउँछ भने भनेर त डराएर त भएन नि त।
होइन डराएर भएन। तर आजको माहौल हेरौँ न, तपाईँले कल्पना गर्नुहोस्, तपाईँको त्यो टोल त थाहा छ, त्यो टोल अध्यक्षदेखि टोल अध्यक्षमा टोलमा किसान सङ्घको अध्यक्ष हुन्छ, शिक्षक सङ्घको अध्यक्ष हुन्छ, नेवी सङ्घ, अनेरा सोबियु, अरू अरू के के युएमएल, यी सबैको अध्यक्ष छन् होइन। टोलदेखि वडा पनि होइन, टोल, त्यस्ता वडामा कतिवटा टोल हुन्छ, त्यति कतिवटा अध्यक्ष छन्, कतिवटा
होइन, सङ्गठनमै भएका मान्छेहरूले पनि भोट नहालेको त इतिहास छ नि फेरि कुनै बेला।
होइन। भोट नहालेको इतिहास छ, भोट नहालेको इतिहास छ, तर आजको दिनमा त्यो चाहिँ त्यो इतिहास चाहिँ फेल खान्छ क्या आजको यो परिवेशमा।
ल भन्नु त गर्नुपर्ने थियो ठ्याक्क के
गर्नुपर्ने थियो के भने नेपाल
ती अनुहारहरूलाई जेल पठाउनै पर्ने थियो।
ती अनुहारहरूलाई जेल पठाउने कि नपठाउने भन्ने त्यो पछिको विषय हो, तर उनीहरूलाई के गर्नु पर्थ्यो भने उनीहरूलाई निर्वाचनको लागि सहभागी हुन दिनुहुन्थेन। एउटा प्रमुख कुरा नेकपा एमाले होइन, ती व्यक्तिहरू जसले हाम्रा कलिला नानी बाबुहरूको हत्या गरे होइन, रमेश लेखक लगायत अरू व्यक्ति, निषेधको राजनीति हुँदैन नि, होइन होइन होइन, तानाशाहको सोच, मान्छे मार्ने अनि उसलाई निर्वाचन लड्न दिने त लोकतन्त्र कसका लागि लडेको, कसका लागि ल्याएको?
नेकपा एमालेलाई सहभागी हुन नदिने ती व्यक्तिहरूलाई, यो त निषेधको राजनीति हुने भयो नि त। त्यो त अर्को फेरि तानाशाहको सोच जस्तो भयो नि।
हाम्रो लागि होला नि। हाम्रो लागि भन्ने अनि हामीलाई नै मार्ने, हाम्रो राइट्स खोज्दाखेरि अनि हामीलाई नै मार्ने, अनि त्यो अनि उनीहरू लड्न पाउनु पर्दैन, हामीलाई उनीहरू चाहिँदैन भन्दाखेरि निषेधको राजनीति हुन्छ, त्यो हुँदैन होला नि त।
तपाईँले एक लाइनमा भन्न खोजेको उनीहरूलाई कानुनी दायरामा लिएर आएर उनीहरूले गरेको अपराधको कानुनी उपाय र उपचार गर्नुपर्ने ठाउँमा झन् चुनाव आयोजना गर्ने, उनीहरूलाई सोधपुछ पनि गर्न नसक्ने, उनीहरूलाई केही पनि गर्न नसक्ने, अनि चुनावको लागि तयारी गरिदिने, उनीहरू नै जित्यो भनेदेखि अप्ठ्यारो हुनसक्छ, झन् उल्टो बाटो हुनसक्छ भन्ने कुरा हो।
हो हो हो, सरकार डराएर तपाईँको अनि त्यस पछाडि अहिले जुन तरिकाले आतङ्कवादी आतङ्ककारी भनिरहेका छन् होइन हाम्रा शीर्ष दलका नेताहरूले, जेनजी साथीहरू, युवा नवपुस्ता युवाहरूलाई, त्यो कसरी अनि सार्थकता पाउँछ त यो आन्दोलनले? भोलि संविधान, यो संविधानमा, यो संविधानको धारामा टेकेर यो संविधानै, यो सरकारै असंवैधानिक हो भनेर सर्वोच्चले अथवा नयाँ सरकार आइसकेपछि भनिदियो, तेस्रो जनआन्दोलन फेल खायो होइन।
अदालत त्यस्तो अबुझ होला र?
ल ल अदालतले नगर्ला, ल भोलि अर्को सरकार आउला, ल कङ्ग्रेस एमाले माओवादी रासपा अथवा कुनै दलको सरकार आउला, कङ्ग्रेस एमालेको सरकार आएर यो सरकार असंवैधानिक थियो, यसले गरेका कुनै पनि काम कारबाही मान्य हुँदैन भनेर उसले गरेपछि र राष्ट्रपतिले तोक लगाएपछि अनि त्यस पछाडि हाम्रो अवस्था के हुन्छ?
अदालतले त परिस्थितिलाई पनि त हेर्ला नि। अहिले यो सरकारले आयोजना गरेको निर्वाचनबाट निर्वाचित भइसकेर आएको सरकारले गरेको निर्णय त अनि अघिल्लो आफ्नै जननी अघिल्लो सरकारको अवैधानिकताको कुरा उठाएर त त्यो गतिमा त जान मिल्दैन होला नि त। त्यसको लागि त व्यवस्था चेन्ज हुनु पर्यो।
होइन, मिल्दैन होला, तर यिनीहरूले त मिलाउँछन्। संविधानको एउटा एउटा वर्ड टेकेर यिनीहरूले मिलाइदिन्छन्। तपाईँको रवि लामिछानेलाई अनेक थरी गरेर चारवटा घुमाएको होइन, अरू कुनै व्यक्तिलाई तपाईँको एउटा सानो चाहिँ नि धारामा टेकेर क ख ग अनि त्यसको पनि एउटा अक्षरमा टेकेर यिनीहरूले घुमाइदिन्छन् कि। त्यति माहिर छन् यी खेलाडीहरू, यो राजनीतिका नेपालका यी नेताहरू त्यति माहिर छन् राजनीतिमा खेलाउनको लागि।
हो, जनताले यो देखेका छन् र त्यसको फोरकास्ट चाहिँ भोटिङमा गर्छन् क्या, त्यो हिसाबले पोजिटिभ भएर चुनावको लागि अगाडि बढ्ने होला नि त।
होइन, त्यो हिसाबले पोजिटिभ हुँदै गर्दा, तपाईँको अहिले जति हतियार बाहिर छ त्यसको दायरामा त्यो हतियारको चाहिँ नि जसरी 64 सालमा टाउकोमा बन्दुक तेर्साएर चुनाव लडाइएको थियो, त्यस्तै अवस्था अहिले नआउला भन्न सकिन्छ होला। काठमाडौँ, पोखरा, विराटनगर, चितवनका ठुल्ठुला सहरमा त्यो नहोला, तर मधेसमा तपाईँको रुकुम, रोल्पा, हुम्लामा कसरी सम्भव हुन्छ त्यो? कति सिट छ त्यो ठाउँमा?
हो, गम्भीर कुरा उठाउनुभयो। अब यो कुरालाई हामी अझै फर्दर डिस्कसन गर्छौँ होइन। एकछिन केही बेर यो एरियामा एकछिन हिँडौँ, वाक पनि गरौँ। आजको यो बिहानको मधुरो घाममा भेटघाट भएको छ, कुराकानी नि गरौँ, वाक पनि गरौँ, अनि फेरि कुराकानीलाई निरन्तरतामा जोड्दै गर्छु है कृष्णजी।
हस्।
हस्, मस्त हिँडेर हामी त पशुपतिको क्षेत्रमा आइपुग्यौँ होइन, मन्दिरको नजिकै छौँ हामी।
हो हो
यो अक्सर म आउने र मेरो म्यामसहित हामी आउँछौँ। कहिलेकाहीँ त म्यामको योगाको कैयन कार्यक्रमहरू को रेकर्ड प्लस प्रस्तुति पनि यहीँ नै गरिएको छ। अब यो तपाईँ त झन् धार्मिक, आध्यात्मिक, सांस्कृतिक विषयमा लेखिरहने, बोलिरहने होइन, पशुपतिनाथले कल्याण गरेको देश हो, पशुपतिनाथको पक्षमा पनि तपाईँले बोलिरहनु भएको छ, लेखिरहनु भएको छ।
हो हो।
यो केही भन्नुपर्ने अहिले ठ्याक्कै अहिलेको यो नागरिक सरकारले ख्याल गर्नुपर्ने कुरा त्यस्तो केही छ?
नागरिक सरकारले, अहिलेको यो सरकारले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने पशुपति क्षेत्रलाई अहिले सरकारको स्वामित्वमा छ, यसलाई चाहिँ सरकारको स्वामित्वबाट बाहिर निकाल्नुपर्छ। किनभने हामीले विभिन्न उदाहरणहरू देख्यौँ। नेपालमा गणतन्त्र आइसके पछाडि पटक पटक आक्रमण हुने ठाउँ भनेको एउटा ठाउँ भनेको पशुपति क्षेत्र हो। पशुपति क्षेत्रको त 5200 रोपनीभित्र चर्च बन्छ होइन, हामीले देख्छौँ पशुपति क्षेत्र, त्यहाँ मन्दिर अनि अलिकति उता चर्च देख्छौँ होइन। यो त्यो सरकारको नियन्त्रणबाट बाहिर भइसके पछाडि यो हिन्दूहरूको यो जुन पवित्र ठाउँ छ, 120 करोड हिन्दूहरूले पुज्ने ठाउँ, उनीहरू आउने ठाउँ, यो ठाउँलाई चाहिँ नि अहिले सरकारले गरेका अनगिन्ती नराम्रा कामहरूको भागीदार बन्न परेको छ। र अर्को जस्तो सरकारहरू, विभिन्न सरकारहरू आउँदा विभिन्न सरकारका मन्त्रीहरूले गरेका कैयौँ नराम्रा गल्ती कामहरू छन्। जस्तो 2 वर्ष अगाडि प्रचण्ड सरकार हुँदै गर्दा सुदन किराँतीज्यू मन्त्री हुनुहुन्थ्यो। संस्कृति मन्त्री हुँदै गर्दा उहाँले जुन कदम चाल्नुभयो त्यो एकदमै यो हिन्दूहरूको लागि एकदम दुःखद कुरा थियो। किनभने जुन व्यक्तिले 64 सालमा पशुपति क्षेत्रमा लास गाड्न पाउनुपर्छ भनेर अभियान सुरु गर्नुभएको थियो, मजाले खुलेर लाग्नु भएको थियो, उहाँ चाहिँ नि कार्यकारी निर्देशक बनाइयो पशुपति क्षेत्रको। पछि अदालतले उहाँलाई असंवैधानिक अथवा चाहिँ नि अयोग्य ठहर गर्दै उहाँलाई बर्खास्त गर्यो। तर किन हिन्दू मन्दिरहरू नै आक्रमणमा पर्छन् त? अझ पशुपति क्षेत्र नै किन आक्रमणमा त? कहिले भनिन्छ यो ठाउँमा लास पनि गाड्न पाउनुपर्छ, कहिले चाहिँ नि के गर्न पाउनुपर्छ, विभिन्न कुराहरू उठ्छन् होइन। त्यस कारणले पशुपति क्षेत्र हाम्रो एउटा आस्थाको केन्द्र हो, हाम्रो एउटा आस्थाको धरोहर हो। यहाँ चाहिँ हिन्दू, बौद्ध, सिख सबैले चाहिँ नि सबैलाई समेट्ने ठाउँ हो यो। यो सनातन ओमकार परिवारभित्र समेट्ने ठाउँलाई पटक पटक किन आक्रमण हुन्छ त होइन? त्यस कारणले यो नेपालको मात्र नभइकन विश्वकै चाहिँ नि हिन्दूहरूले पुज्ने ठाउँ हो नि पशुपति क्षेत्र त। जस्तो चाहिँ नि भारतमा चाहिँ नि अरू ठाउँ छन्, काशी विश्वनाथ होइन, के भन्छ अरे हाम्रो केदारनाथ, त्यो ठाउँमध्ये एउटा पशुपतिनाथ हो। तर यही ठाउँ किन पटक पटक आक्रमणमा पर्छ त? त्यस कारणले अहिलेको सरकारले यो मन्दिरलाई, जति पनि मन्दिरहरू छन्, विशेष गरी ठुला मन्दिरहरू पशुपतिनाथ लगायत बौद्धनाथ, स्वयम्भूनाथ, उनी यो ठाउँहरूलाई सरकारको स्वामित्वबाट बाहिर निकालेर एउटा फरक गुठी प्रथामा चाहिँ लैजानुपर्छ जस्तो लाग्छ।
तपाईँ आफ्नो उमेरभन्दा बढी गम्भीर हुनुभयो है।
होइन, यस्तो
अक्सर जेन्जीहरू देखिराखेको छु, जेन्जीका लिडरहरूलाई पनि हामीले सुनिराखेका छौँ, उनीहरूमा यो सांस्कृतिक वा आध्यात्मिक यो चेतना छ नि, त्यो त देखिँदैन, तर तपाईँ वान अफ the part हो।
हो, हो, होइन, यस्तो हो, यस्तो जस्तो किनभने म विभिन्न ठाउँहरू घुम्दै गर्दा, नेपाल, भारत लगायत विभिन्न ठाउँहरू घुम्दै गर्दा, म कश्मीरसम्म पुग्दै गर्दा त्यहाँको अवस्था मैले देखेको छु होइन। त्यहाँको अवस्था चाहिँ नि आजभन्दा 30 वर्ष अगाडिको के थियो मैले अध्ययन गर्दा र आजको अवस्था के छ होइन, त्यहाँका मन्दिरहरूको अवस्था के छ होइन। त्यस कारणले र अर्को कुरा, जब तपाईँले हेर्नुहुन्छ युवाहरूलाई राजनीतिबाट बाहिर राखिन्छ, धर्मबाट बाहिर राखिन्छ, अध्यात्मबाट बाहिर राखिन्छ, अनि उनीहरूले बाटो बिराउँछन् होइन। अनि उनीहरूले बाटो बिराएको कारण देशले बाटो बिराउँछ। किनभने आज पो हामी युवा पुस्ता हो, तर भोलि त हाम्रो भविष्य त हाम्रो हातमा छ नि त।
जब कि हामीले केही अध्ययन नै गर्दैनौँ, हामीले हाम्रो धर्म संस्कृति इतिहासको अध्ययन गर्दैनौँ भने भोलि हामीले देशको रक्षा कसरी गर्ने? पशुपतिनाथको क्षेत्रलाई हामीले रक्षा कसरी गर्ने?
तर तपाईँको यो उमेर त प्रेम गर्ने, प्रेमपत्र लेख्ने, मुभी हेर्न जाने, उपन्यास पढ्ने।
पशुपतिनाथ होइन, मैले प्रेम पशुपति क्षेत्रलाई गर्छु, मैले प्रेम बौद्धनाथलाई गर्छु, मैले प्रेम बुद्धलाई गर्छु, मैले प्रेम शिवलाई गर्छु।
हो, एकजना मेरा साथीले अस्ति स्टाटस लेख्दै हुनुहुन्थ्यो क्या, प्रेम गर, बाबा आमालाई प्रेम गर, परिवारलाई प्रेम गर, साथीलाई प्रेम गर, पढ होइन, अध्ययन गर, घुम डुल, कविता लेख, गीत गाऊ होइन, यी सब चिज नगरेर देशै बनाउँछु होइन, सरकारै बनाउँछु भनेर किन हिँडिराखेका छौ केटाहरू भनेर उहाँले भन्नुभएको थियो क्या।
हो, हेर्नुहोस्, देशले यो देशमा यो देशले मलाई बोल्न सिकायो, यो देशले मलाई हिँड्न सिकायो, यो देशले मलाई तपाईँहरू जस्ता व्यक्तिहरू भेटायो होइन, यो देशले मलाई धेरै कुराहरू दियो।
हा
तर यो देशलाई मैले अहिलेसम्म केही पनि दिन सकेको छैन। यो देशलाई मैले दिन सक्ने भनेको मेरो एउटा सानो जीवनको एउटा केही क्षण मात्र हो होइन।
हा
त्यो कारणले यो देशमा जन्मिँदै गर्दा, म पशुपति क्षेत्रमा आएर बस्दै गर्दा, बौद्धनाथमा हिँड्दै गर्दा होइन, हिन्दू बौद्ध संस्कृति अध्ययन गर्दै गर्दा मैले देशलाई चाहिँ के दिन सक्छु त?
हा
बुद्ध जन्मेको ठाउँ, शिव आएर आराधना गर्ने ठाउँ होइन, पार्वतीको ठाउँ, त्यो ठाउँलाई मैले के चाहिँ दिन सक्छु त? मैले त केही पनि दिन सक्दिनँ। तर मैले उहाँहरूले देखाएको बाटोमा हिँड्न सक्ने न हो। मैले प्रेम त तपाईँको बुवा आमालाई त गर्नु नै पर्छ।
हा हा हो। यस्तो चिज चाहने नवयुवा पनि हुनुहुन्न रहेछ, तपाईँ एउटा उदाहरण हो।
हो,
यो खालको चेतना, यो खालको
जस्तो यदि मैले आफ्नो देशलाई माया गर्न सकिनँ भने मैले मेरो बुवा आमालाई नि माया गर्न सक्दिनँ, किनभने देश भनेको नि बा आमा नै हो।
ह
देश भनेको आमा, नेपाल आमा भन्छौँ नि हामीले।
ह ह
जबकि हामीले नेपाललाई नै घृणा गर्छौँ भने आमालाई कसरी माया गर्न सकिन्छ?
अहिलेको नयाँ पुस्ताले चाहन्छ के? यो तपाईँको चाहना भयो, यो चाहिँ मलाई भेरी लाइक हुन्छ नि अरूभन्दा अलिकति फरक छ।
हो
त्यो चाहिँ संस्कृति, आध्यात्म, राष्ट्रप्रेमले ओतप्रोत भएको यो भावना, यो खालको हुटहुटी, यो खालको चेतना कममा पाइएला। तर आम जेनजीहरूसँग तपाईँले भेट्नुहुन्छ वा युवाहरूसँग अन्तरङ्ग कुराकानी गर्नुहुन्छ र आन्दोलनमा पनि सहभागी हुनुभयो र उनीहरूले गरेको आन्दोलनले त नयाँ सरकार आएको छ र पहिलो महिला प्रधानमन्त्री देशले पाएको छ।
हो।
तर वास्तवमा चाहँदो रहेछ के त नयाँ पुस्ताले? उनीहरूको चाहना के रहेछ?
नयाँ पुस्ताले के चाहन्छ भने मलाई जहाँसम्म लाग्छ नयाँ पुस्ताले यो देशमा विकास चाहन्छ, देशमा समृद्धि चाहन्छ। समृद्धि धेरै किसिममा, आर्थिक समृद्धि, सांस्कृतिक समृद्धि होइन, धार्मिक समृद्धि, यस्ता कुराहरू चाहन्छ नयाँ पुस्ताले। र त्यो भन्दै गर्दा धार्मिक सांस्कृतिकलाई लगेर फेरि अन्यतिर जोड्ने केही साथीहरू पनि हुनुहुन्छ होइन।
ह ह
तर नयाँ पुस्ताले चाहने भनेको एउटा शिक्षा, स्वास्थ्य, रोजगार, नेपालको भविष्य, नेपालमा बस्ने युवाहरूको भविष्य होइन, नेपाल अरू देश जसरी नै हाँसेको होइन, नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीतका ती वाक्यहरू नयाँ पुस्ताले नै चाहेको कुरा हो। किनभने नेपाल हाँसेको हेर्न चाहने भनेको यहाँ भएको माटो ढुङ्गादेखि सबै कुरा नेपाल हो, यो व्यक्ति मात्र नेपाल होइन नि।
ह ह
यो देशको संरक्षण गर्ने होइन, यो यहाँ बग्दै गरेको तपाईँको बागमती खोला सफा भएको देख्न चाहन्छ होला नयाँ पुस्ताले होइन। यो ठाउँमा चाहिँ नि सफा भएर यो ठाउँमा मजाले हिँड्दाखेरि त्यो आनन्द चाहिँ नि त्यो आध्यात्मिक तरिकाले गर्दाखेरि हिँड्दाखेरि यहाँ आउँदाखेरि मन शान्त भएको देख्न चाहन्छ होला। तर आज यहाँ देखिँदैन नि, त्यो फिल हुँदैन नि। किनभने तपाईँको बागमती क्षेत्रमा जाँदाखेरि त्यो बागमती सफा छैन, त्यो बागमतीमा त मान्छे नुहाउन पाउनु पर्ने हो, त्यहाँ नुहाउँदाखेरि ज्यान नचिलाउनु पर्ने हो। तर यो सरकारले के गर्न सकेन त, त्यो बागमतीलाई सफा राख्न सकेन। यस्ता धेरै ठाउँहरूलाई सरकारले सफा राख्न सकेन, बाटो बनाउन सकेन होइन। पशुपति आउने जुन ठाउँ छ त्यसलाई
अब युवाहरू शासन सत्तामा आएर शासक बनेर, युवाहरू शासक बने भने तपाईँको जस्तो चाहना वा आम नवयुवाको चाहनालाई पुरा गर्न सक्ला? उनीहरू त भन्छन् पुरानाहरू भए, बुढा भए, यिनीहरूले छोड्नुपर्छ, यिनीहरूबाट हुँदैन, अब हामी कसिन्छौँ, हामी आयो भने हामीले यो गर्न सक्छौँ, यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ, यो गर्न सक्छौँ भन्ने खालको अभिव्यक्तिहरू देखिन्छ नि
पुरा मलाई लाग्छ युवा पुस्ताहरू राजनीतिमा मात्र होइन, उहाँहरू लोकसेवा पढेर त्यता पनि जानुपर्छ, लोकसेवा पढेर सरकारी सेवामा पनि जानुपर्छ।
सरकारी सेवामा।
किनभने यो सरकार चलाएको, यो शासन व्यवस्था चलाएको राजनीति गर्नेले मात्र होइन, लोकसेवा पढेर गएकाहरूले पनि हो।
ब्युरोक्रेसीको एउटा
ब्युरोक्रेसीमा पनि एकदम चरम चाहिँ तपाईँको हामीलाई जनतालाई चोर बनाएको ब्युरोक्रेसीले हो कि। किनभने तपाईँले एउटा कुरा भन्दाखेरि अलिकति नराम्रो सुनिएला होइन, तर जनतालाई कहिले पनि जनता बनाएनौँ। किनभने तपाईँ एउटा सरकारी कार्यालयमा जाँदै गर्दा, तपाईँ सामान्य एउटा नागरिक भएर जाँदै गर्दा र तपाईँ अलिकति परिचित र राजनीतिमा लागेको व्यक्ति भएर जाँदै गर्दा फरक दृष्टिकोणले हेरिन्छ। तपाईँ सामान्य नागरिक भएर जाँदै गर्दा तपाईँको एउटा सानो झ्याल हुन्छ होइन, यो यहाँ देखिएको जस्तो झ्याल हुन्छ, त्यो सानो ठाउँ खुल्छ अनि हाम्रो कागजपत्र यति लामो हुन्छ, यति ठुलो हुन्छ, तर हामीले त्यसलाई कसरी दिन्छौँ, फोल्ड गरेर यसरी छिराउँछौँ नि।
हा हा
तर त्यसलाई के गर्नु पर्थ्यो, हामीलाई चोर होइन कि हामीलाई नागरिक भएको फिल गराउनु पर्थ्यो। हामीलाई भित्र गएर टोकन सिस्टम राखेर होइन, टाइमिङ राखिदिएर कर्मचारीले गर्ने नागरिकप्रतिको जवाफदेही बनेर भित्र लगेर काम सकेर एकदम छिटो छरितो मिल्छ भने, मिल्दैन भने भोलि यो लिएर आउनुहोस् त्यसपछि काम गर्छु, त्यो तरिकाले गर्नु पर्थ्यो।
हा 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 हा
तर उहाँहरूले के भन्नुहुन्छ, मिल्दैन या तपाईँ जानुहोस् भनेर थर्काएर पठाउनुहुन्छ। कहिले चाहिँ अझ गरिब ऊहरू हुनुहुन्छ भने थर्काएर बुझाउँदै नबुझाइकन एक दिन दुई दिन तिन दिन
त्यो सेवामा नयाँ पुस्ता गयो भने यो ट्रेन्ड हुँदैन भन्ने कुरा भयो, यो प्रवृत्ति कम आउँछ भन्ने कुरा भयो।
जहाँसम्म लाग्छ उहाँ हो कम हुन्छ होला, किनभने उहाँ शासन सत्तामा पनि हामी शासन सत्तामा पनि त्यही सोच्ने व्यक्तिहरू हुनु पर्यो।
अनि शासन सत्तामा
शासन सत्तामा जसले चाहिँ नि उनीहरू नागरिक हुन् है, उनीहरू मेरा भगवान् हुन् है भन्ने फिल भएको व्यक्ति शासन सत्तामा गयो भने यो सम्भव हुन्छ।
हा
फेरि कर्मचारी मात्रै गएर
फिल्म कतिको हेर्नुहुन्छ कृष्णजी?
फिल्म ठिकठाक हेर्छु,
कान्तारा हेर्नुभयो?
कान्तारा हेरेँ
मैले पहिलो कान्ताराको कुरा गरेको छैन, एक महिना अगाडि यता तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, जेनजी रेभोल्युसन भनेर होइन,
होइन, दोस्रो पनि हेरेँ, हो हेरेँ, हो हो हो
मजाले एउटा आन्दोलन आयोजना गरिरहनु भएको थियो, हलमा चाहिँ कान्तारा चलिरहेको थियो।
हो हो
त्यहाँ चाहिँ के हुन्छ भन्दा राजाले नवयुवराजलाई राजा बनाइदिन्छ, आफ्नो उमेर हुँदाहुँदै पनि, म बुढो भएँ यसले गरी खान्छ, देश सम्हाल्छ भनेर।
हो हो हो
त्यसपछि क्राइसिस सुरु हुन्छ, त्यसपछि रियल त्यो मुभीको कन्फ्लिक्ट त्यहाँबाट सुरु हुन्छ। अनि फेरि आउनुपर्छ तपाईँको तन्त्र विद्याको कुरा पनि छ, तन्त्रशास्त्रको कुरा पनि छ, फेरि राजा नै एक्टिभ हुनुपर्छ क्या, त्यो बुढो राजा नै फेरि कसिनुपर्छ।
जस्तो हो त्यसलाई चाहिँ म कसरी हेर्छु भने त्यही भएर म भन्छु युवा पुस्ता मात्रै आएर हुँदैन, भिजन भएको, गर्ने इच्छा शक्ति भएको, गर्न सक्ने हुटुटी भएको व्यक्ति आयो भने मात्रै सम्भव हुन्छ।
ह
र म फेरि पनि भन्छु यो राजनीति उमेर समूहले गर्ने कुरा होइन। यसमा चाहिँ 80 वर्षको 90 वर्षको हाम्रो हजुरबाले पनि गर्नुहुन्छ, उहाँले पनि सिकाउनुहुन्छ।
ह ह
तर आजको परिवेशमा नेपाललाई चाहिएको चाहिँ के हो भने युवा पुस्ता नै हो फेरि, जसले 5 वर्षसम्म गर्ने हुटुटी हुन्छ, गर्न सक्छ उसले होइन।
ह
र उसलाई गाइड गर्ने चाहिँ कसले हो भने अहिलेसम्म हामीलाई जो जसले पनि शासन गर्नुभयो उहाँहरूले गाइड गर्ने हो होइन, हामीलाई गाइड गर्ने
ह ह भनेपछि युवा भनेर मात्रै भएन, युवाहरूको नेता भनेर मात्रै पनि भएन, संविधानै नपढ्ने युवा पनि देखियो सुनियो होइन।
हो हो हो
उहाँहरूले सरकारै नयाँ ल्याएको भन्नुहुन्छ, सरकारलाई देशलाई बचाएको विदेशी हस्तक्षेपबाट भन्नुहुन्छ, संविधान चाहिँ थाहा छैन होइन।
हो हो। जसलाई नेपालको संविधान थाहा छैन, नेपालको इतिहास थाहा छैन, नेपालको राजनीति कसरी हुन्छ थाहा छैन, सांसद कसरी चुनिन्छ थाहा छैन होइन, प्रधानमन्त्री कसरी बन्छ थाहा छैन, राष्ट्रपति कसरी बन्छ थाहा छैन, ती व्यक्तिहरूको हातमा शासन सत्ता जाँदाखेरि झन् पहिलाको भन्दा पनि खराब ध्वस्त भएर निस्किन्छ होइन।
भनेपछि सुझबुझ सहितको युवा नेतृत्व अहिलेको आवश्यकता हो, त्यो सरकारमा पनि ब्युरोक्रेसीमा पनि हो।
हो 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 दुइटैमा
रवि लामिछानेले त भन्नुभएको छ, अझ रावणका त अनेक टाउकाहरू छन् नि त होइन, one of the popular statements which was given by him, त्यो अहिले पनि पपुलर छ सामाजिक सञ्जालमा।
हो हो हो
एउटा मात्रै टाउको जीवित रह्यो भने उसले पुनर्जीवन पाउँछ र युवाहरूले गरेको सम्पूर्ण तपाईँको योगदान चाहिँ खेर जान्छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली त्यो कुरा हो। त्यस कारणले रावणलाई मार्ने बेलामा उसको टाउकोमा हानेर मारिएको होइन नि, होइन, हो नाभिमा हानेर मारिएको।
हा नाभिमा मारिया, त्यो नाभि चाहिँ के रहेछ?
त्यो नाभि भनेको अहिलेको परिवेशमा हेर्ने हो भने रावणका 10 टाउका थिए, नेपाल कुरूप बनाउनेका 5 टाउका छन्।
हा कुन कुन हुन् पाँच टाउका?
3टा अहिलेका शीर्ष नेताहरू जो जसको नाम आउँछ र 2टा लुकेका नामहरू,
हा हा लुकेका नामहरूको कसका हुन्?
बाबुराम भट्टराई, झलनाथ खनाल होइन, हाम्रो के भन्छ अरे माधव कुमार नेपाल। ती व्यक्तिहरूले देशलाई यसरी चाहिँ शासन गरे, यसरी दिमाग भुटे युवाहरूको होइन।
हा
तिनीहरूको म भन्छु नेपालमा त्यो के भन्छ त्यसलाई हत्याको त अथवा मृत्युदण्डको त कानुन छैन।
ती त पञ्चशक्ति रहेछ नि त तपाईँले त पाँचजना होइन?
हो हो पञ्चशक्ति, त्यसमा एकजना जोडौँ, झलनाथ खनाल पनि जोडौँ।
पञ्चशक्ति त एकदमै पोजिटिभ शब्द हो।
हो, तर त्यसलाई चाहिँ नि जस्तो रावण पनि एकदमै आध्यात्मिक मान्छे हो नि, आध्यात्मिक शिवको स्वयं शिवको वरदान पाएको व्यक्ति होइन, शिवको एकदम ठुलो हामीले पढ्ने शिव ताण्डवको रचनाकार को हुन् त रावण हुन् नि।
ह ह ह
तर उनको अन्त्य किन निश्चित थियो?
ह
उनी अहङ्कार, घमण्ड, जवाफदेहिता केही पनि थिएन नि उनको।
ह
उनले आफ्नो एकलौटी शासन गर्न चाहन्थे होइन, त्यस कारणले उनको अन्त्य भयो। त्यसपछि त्यहाँ चाहिँ नि जितेको राज्य पनि रामले किन लिएनन्? किनभने यो मेरो क्षेत्रको होइन, यहाँ मैले शासन गर्ने होइन, होइन, मैले मेरो काम के थियो, मेरो काम जनतालाई यहाँको चाहिँ नि फ्रिडम दिने थियो, यहाँका जनताहरूलाई यहाँ यो राक्षसबाट चाहिँ नि मुक्ति दिने थियो। त्यस कारणले उहाँले लड्नुभयो, जित्नुभयो, फर्किनुभयो हो विभीषण।
र विभीषणलाई राज्य सुम्पेर फर्कनुभयो।
तर जुन तरिकाले नेपालमा विभिन्न आन्दोलनहरू भए, के को लागि आन्दोलन भए? प्रजातन्त्रको लागि भए, लोकतन्त्रको लागि भए, गणतन्त्रको लागि भए, भएको त यही हो नि, राणा शासन विरुद्ध भयो।
हा।
तर यस पछाडि उहाँहरूले के गर्नु पर्थ्यो भने हाम्रो लडाइँ पुरा भयो, हामीले यो व्यवस्था फाल्नको लागि लडेका थियौँ होइन, हाम्रो काम पुरा भयो, ल नमस्कार, अब तपाईँहरूले गर्ने हो भनेर उहाँहरू ससम्मान बिदा हुनुपर्थ्यो।
तपाईँहरू भनेको को? नागरिक?
ए होइन होइन भनेको ती 5 जनाले बिदा हुनुपर्थ्यो, ती 6 जनाले बुद्ध बिदा भएन।
उनीहरू बिदा भएनन्।
उनीहरूले झन् के गर्यो भने हामीलाई नै मारेर हाम्रै चाहिँ नि देशमा हाम्रै चाहिँ नि हात खुट्टाबाट उनीहरूले हाम्रो हातबाट भोट लिएर उनीहरूले राणा शासनभन्दा पनि बढी तानाशाह बने।
भनेपछि नाभि के हो त भन्दाखेरि त्यो पञ्चशक्तिको क्षयीकरण हो।
हो हो,
त्यो चाहिँ जेन्जी आन्दोलन पछि पनि भएको छैन भन्ने कुरामा तपाईँ हुनुहुन्छ।
सम्भव भएन, सम्भव भएन, सम्भव भएन।
सम्भव भएन। डाइरेक्टली इन्डाइरेक्टली अझ उनीहरू फेरि
उनीहरू झन् शक्तिशाली भएर निस्किए। तपाईँले हेर्नु होला, आजकै दिनमा फागुन 21 चुनाव हुने हो भने जेनजीहरूले एकजनाले पनि चुनाव जित्न सक्दैनन्, किनभने उनीहरूको सङ्गठनै छैन, उनीहरूको भिजन छैन, उनीहरूलाई तयारी गर्ने समय दिएन। 6 महिनामा के तयारी गर्ने
फागुनको चुनावमा उमेरको हिसाबले तपाईँ उम्मेदवार बन्न योग्य हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
यदि हुनुहुन्थ्यो भने तपाईँले रोज्नु पर्यो भने जुनसुकै पार्टीले पनि कृष्ण पौडेल हामी तँलाई टिकट दिन्छौँ भन्यो भने तपाईँले रोज्नुहुन्थ्यो कुन पार्टी, कुन दल?
आजको दिनमा
कङ्ग्रेस पनि रेडी, एमाले पनि रेडी, माओवादी पनि रेडी, अघि तपाईँले भनेका पञ्चशक्तिहरू सबै रेडी, रासोपा पनि रेडी, राप्रपा पनि रेडी।
हेर्नुहोस्, म डेमोक्रेट हो होइन, म डेमोक्रेसीलाई विश्वास गर्ने मान्छे हो।
हा हा
त्यस कारणले मेरोमा तिनवटा मात्रै अप्सन छ, राप्रपा, नेपाली कङ्ग्रेस र रासपा होइन।
हा
अब त्यसमा चाहिँ नि जस्तो म पहिलाको ब्याकग्राउन्ड म बिपीलाई फलो गर्ने भएको हुनाले मैले कङ्ग्रेस रोज्थेँ होला, म फेरि मेरो अलिकति विचार चाहिँ नि प्रजातान्त्रिक भएको राप्रपा रोज्थेँ होला, र सबै अहिलेको नयाँ पुस्ताले खोजेको शक्ति रासपा रोज्थेँ होला।
हा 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 हा
तर यो तिनवटामा पनि जस्तो राजनीतिक माहौल के हुन्छ, युवाले कसलाई खोजेका छन् होइन, त्यस कारणले अहिलेको अवस्थामा जस्तो ल मलाई चुनाव लड्नुहोस् भनेर मलाई अप्सन दिने हो भने मैले मेरो एजेन्डासहित मैले रासपा रोज्थेँ होला।
हा हा
जस्तो मेरो एजेन्डामा मैले कहिले पनि जस्तो मैले बाइपास गर्न सक्दिनँ, मेरा केही आफ्ना एजेन्डाहरू छन्, त्यसलाई बाइपास नगरिकन मैले रासपा रोज्थेँ।
हा हा। र रासोपाबाट पनि सम्भव भएन भने स्वतन्त्र उठ्न तयार हुनुहुन्छ?
हो, जस्तो
तर त्यो चाहिँ स्थानीय चुनावको लागि होला, किनकि अहिले त उमेर पुगेन।
हो हो जस्तो स्थानीय चुनावमा धेरै साथीहरूले भन्नुहुन्छ दलविहीन हुनुपर्छ, दलविहीन हुनुपर्छ।
हा हा।
अब त्यसको अभियान कृष्ण पौडेलले नै गर्छ भन्नेमा म ढुक्क छु फेरि।
दलविहीन हुनु पर्यो होइन, स्वतन्त्र उम्मेदवारहरू उठ्नु पर्यो, बरु दलले भावनात्मक मोरल सपोर्ट गर्न सक्छ एउटा विज्ञप्ति निकालेर, न कि कार्यकर्ताहरू लगाएर झन्डा बोकेर हिँड्नु परेन।
हो, दलविहीन हुनु पर्यो र हो समर्थन गर्नु हो हो। तपाईँको अहिले त के भयो भने वडा कार्यालय नै एउटा सरकार जस्तो भइदियो के, वडा कार्यालय नै म केन्द्रीय सरकार जस्तो हो भनेर विखण्डनतिर लग्यो के।
हा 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 हा
किनभने कार्यकर्ता उसकै केन्द्रसम्म उनका कार्यकर्ता हुन्छन् वडादेखि, अनि त्यसपछि उनीहरूले के गर्यो भने त्यो अहङ्कार वडा अध्यक्ष नै म प्रधानमन्त्री हुँ भन्ने त्यो अहङ्कारसहित एउटा चिल्लो गाडीमा, सेतो गाडीको त्यो ठुलो चाहिँ नि त्यो गाडीमा हिँडेर, त्यो फर्चुनरमा हिँडेर होइन, वडा अध्यक्ष फर्चुनरमा हिँडेर अनि जनतालाई देख्छ उसले?
हा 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 हा।
देख्दैन नि।
ल, अब हामी पशुपतिनाथलाई दाजुभाइसँगै सिँढी ओर्लने, वरिपरि हेर्ने, त्यसपछि हामी जाँदा जाँदै 1-2 मिनट केही कुराकानी गर्छौँ, बिदा माग्छौँ।
हो
हामी एकछिन हिँडौँ है। हस्। ल, गजब भयो, अब मजाले हिँडियो आज होइन, डुलियो पनि। हामी त बिहानबाट सँगै छौँ, आज दिनभरि जसो सँगै भयौँ होइन।
हो।
पासपोर्ट क्षेत्रमा यो क्षेत्रमा चाहिँ मजाले घुमफिर भयो, कुराकानी पनि भयो। अब जाँदा जाँदै बिदा माग्नुपर्ने क्षणमा आइपुगेका छौँ। जाँदा जाँदै तपाईँ जस्तै नवयुवाहरूलाई, तपाईँको जन्मथलोका नवयुवाहरू छन्, कास्की त्यो क्षेत्रका, नेपाल आमाका नवयुवाहरू छन्, उनीहरूलाई सगोलमा तपाईँको एकमुष्ट सन्देश के छ?
जुन उद्देश्यका लागि तपाईँहरूले धरतीमा जन्म लिनुभयो, नेपालमा जन्म लिनुभयो, त्यसको चाहिँ पुरा गर्नुहोस्, त्यो पुरा गर्नुपर्छ।
हा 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 हा
नेपाल हाँस्ने, नेपाल हाँसेको हेर्न चाहने हाम्रै यही समयमा हेर्न सक्नुपर्छ र त्यो गर्ने हामीले नै हो।
हा हा
त्यो राजनीति मार्फत होला, आर्थिक समृद्धि मार्फत होला, शिक्षा स्वास्थ्य मार्फत होला, र त्यो सम्भव गराउनको लागि, त्यो सफल गराउनको लागि त्यो हामीले अहिलेबाट सुरु गर्नुपर्छ। त्यो अब चुनाव भनेर अथवा केही भनेर कुनै दल भनेर हामी अड्किने होइन, होइन? हामीले अब विभिन्न सेक्टर मार्फत, विभिन्न क्षेत्र मार्फत हामीले काम गर्नुपर्छ। नेपाल बनाउने भनेको हामी सबै मिलेर हो। अहिलेसम्म जे जेका लागि लडाइँ भयो त्यसलाई त्यागेर नेपालको धर्म, संस्कृति, इतिहास संरक्षण गर्दै अब आउने पुस्तालाई पनि यो उजागर गर्नको लागि बाटो खुला गरिदिनुपर्छ। अहिलेसम्म भएका यी धार्मिक क्षेत्रहरूलाई संरक्षण गर्दै, होइन, अहिलेका युवा पुस्ताहरूलाई धर्म संस्कृति पढाउँदै उनी अब आउने पुस्तालाई पनि हामीले त्यसको संरक्षण गर्न हामी काबिल हुनुपर्छ। र राजनीति भनेर यो वाद त्यो वाद अथवा यो पार्टी त्यो पार्टी भनेर हामी अड्किनु हुँदैन। हामी स्वतन्त्र भएर, स्वतन्त्र अर्थात् कुनै पनि पार्टीमा नलागिकन हामी नेपालको लागि स्वतन्त्र भएर त्यो कुनै पार्टीमा चाहिँ कुनै भोट हाल्ने दिनमा मात्रै आबद्ध भएर हामी काम गर्नुपर्दछ। यदि त्यो गऱ्यौँ भने अबको केही वर्षमै नेपाल चाहिँ नि हाँसेको, नेपाल खुसी भएको, नेपाल आमाले गरेका ती नेपाल आमाले देखेका सपनाहरू पुरा हुन्छन् जस्तो मलाई लाग्छ।
ल, गजबको कुराकानी भयो। Nice talking with you brother and nice working with you. आज हामी दिनभरि जस्तो सँगै पनि भयौँ। Thanks for your time. यो समयको लागि एकदमै धेरै धेरै धन्यवाद। हामी फेरि भेट्छौँ, किनकि तपाईँसँग अध्ययन, अनुभव, कल्पनाशीलता छ, भ्रमण पनि गर्नुभएको छ। तपाईँलाई फेरि हामी आगामी सोहरूमा पनि क्याच गर्छौँ। कैयन कुराहरूलाई अनफोल्ड गर्न अझ पाइएको छैन, समयको एउटा पाबन्दी छ। यो एक किसिमको एउटा क्याजुअल टक पनि हो, होइन? Thanks for your time है। हस्, thank you, thank you.